सांसदहरुको न्यून उपस्थितिले सरकारको नीति तथा कार्यक्रमको महत्व ओझेलमा, छलफल औपचारिकतामा मात्र सीमित, हाजिर गर्दै हिँड्ने प्रवृत्ति रोकिन सकेन। नेपालमा रहेका वन क्षेत्रको वैज्ञानिक प्रयोग गरी लाभ लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई, मानव जाति नै असुरक्षित भएर वातावरणको संरक्षण गर्न नसकिने टिप्पणी। अमेरिकाको मध्यस्थतामा भारत र पाकिस्तानबीच युद्धविराम गर्ने सहमति। र स्कटल्यान्डमा हुने विश्वकप लिग–२ सिरिज र टी–२० सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सार्वजनिक सेवा प्रवाह, आर्थिक गतिशीलता र सामाजिक न्याय सहितको समृद्ध बढाउन भन्दै सरकारले सूचना प्रविधिलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। वैशाख 22 देखि सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल पनि भए, तर बैठकमा सांसदहरूको न्यून उपस्थितिले सरकारको वार्षिक नीति तथा कार्यक्रमको महत्व नै ओझेलमा परेको देखिन्छ। बैठकमा सांसद र मन्त्रीको अनुपस्थितिले नीति तथा कार्यक्रममाथिको छलफल औपचारिकतामा सीमित भएको स्वयं सांसदहरूले नै टिप्पणी गरेका छन्।
प्रत्येक वर्ष जेठ 15मा सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नै पर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरी पारित गरिन्छ। सोही कार्यक्रम पारित गर्नका लागि भएका छलफललाई भने सांसदहरूले नै महत्त्व दिन छाडेका छन्। अब केही दिनमा सुरु हुने प्री बजेट छलफलमा पनि सांसदहरूको सहभागिता उत्साहप्रद हुने आशा गर्न सकिँदैन। बैठकमा सांसदहरूको न्यून उपस्थितिले नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थको बहस भएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माको बुझाइ छ।
नीति कार्यक्रममाथि छलफल गरिरहँदाखेरि विगतमा हामीले धेरै पटक भन्यौँ, हामीले के भन्यौँ भने नीति कार्यक्रम परम्परागत भए, नीति कार्यक्रम कर्मकाण्डी भए, यसमा कमा फुल स्टप पनि परिवर्तन हुँदैन, समय सधैँ वेस्ट भयो, यसलाई बदल्नुपर्छ किनकि हामी लोकतन्त्रमा छौँ। अघिल्लो सरकारले सुरुवात गरेको त्यो लोकतान्त्रिक विधि र त्यो पद्धतिलाई पनि खारेज गरियो।
सांसद शर्माको भनाइलाई तथ्याङ्कले पनि पुष्टि गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा हाजिर गर्ने सांसदको संख्या 208 थियो, तर नीति तथा कार्यक्रममाथि भने 21 जनाले मात्र सहभागिता जनाएका थिए। त्यस्तै बिहिबारको बैठकमा 210 जना सांसदले हाजिर गरे पनि 29 जनाले मात्रै नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागिता जनाएका थिए। यो क्रम शुक्रबारको बैठकमा पनि जारी रह्यो। शुक्रबार 198 सांसदको हाजिरी थियो भने 75 सांसद त संसदमै आएनन्। आएका सांसद पनि बीचैमा बैठक छाडेर हिँडेका थिए। सांसद नभएपछि रित्ता कुर्सीलाई साक्षी राखेर न्यून सङ्ख्यामा उपस्थित सांसदहरूले नीति तथा कार्यक्रमको छलफल टुङ्ग्याएका छन्। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री सबै दलका शीर्ष नेता बस्ने प्रतिनिधि सभाको अगाडिका सिट रित्तै भएका दृश्य सर्वसाधारणले पनि टेलिभिजनमा हेरेका थिए। नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा आएका राम्रा सुझावलाई ग्रहण गर्ने र त्रुटि भएका विषयलाई संशोधन गर्नका लागि छलफल गर्नु परेको हो। तर राम्रा सुझावलाई पनि समावेश नगर्ने प्रवृत्तिका कारण सांसदहरूले पनि चासो देखाउन छाडेका छन्। सोही कारण पनि सांसदको सहभागिता कम भएको कतिपयको बुझाइ छ। राष्ट्रिय सभाकी सदस्य उर्मिला अर्याल भन्छिन्,
त्यो नीति कार्यक्रमलाई अझ समृद्ध बनाउने किसिमले छलफल गरेर अझ त्यसलाई समृद्ध बनाउने परिपाटी भएको भए यसको सान्दर्भिकता बढी हुन्थ्यो। तर त्यो केही पनि गर्न नपाउने जुन परिपाटी छ त्यो परिपाटीले अब यो छलफलहरू पनि हामी के भनेदेखि अर्को वर्षलाई सुझाव होला भनेर सोच्दा अर्को वर्षमा फेरि अर्कै सन्दर्भ फेरिसकेको हुन्छ। यो छलफलको लागि छलफलमै सीमित रहेको छ।
संसदमा भइरहेको छलफलका सकारात्मक विषयलाई ग्रहण गर्ने संस्कार नहुँदा सत्ता पक्षले ल्याएका कार्यक्रममाथि जति बोले पनि अर्थ नभएको प्रतिपक्षी दलका सांसदको बुझाइ छ। रासोपाकी सांसद सोभिता गौतमले पनि त्यस्तै धारणा सुनाइन्।
कम्तीमा बजेट प्रस्तुत हुनुभन्दा 3 महिना अगाडि नै नीति तथा कार्यक्रम पेश गर्ने र छलफल गर्ने जो अभ्यास हामीले पहिले गरेका थियौँ त्यही अभ्यासले अहिले निरन्तरता पाउनु पर्थ्यो। मन्त्रालयहरूमा फटाफट सिफारिस हुँदै आएका, दबावमा आएका परियोजनाहरू यो LMBIS प्रणालीमा इन्ट्री भइसकेको छ। देशको नीति बिना बजेट छुट्टिने तय भइसके जस्तो छ। यो त बिना इन्जिनियरिङ मिस्त्रीले चाहिँ घर बनाएको जस्तो भयो। यस्तो विकासको मोडेलप्रति मेरो असन्तुष्टि छ। यदि यस्तै प्रकारको मात्रै क्रियाकलाप हुने हो भनेदेखि यो वेस्ट अफ टाइम भन्दा बाहेक अर्थ केही पनि होइन।
तर सत्ता पक्षले भने विपक्षीहरूको आरोपलाई खण्डन गरेको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा सांसद नभए पनि सरकारका मन्त्रीहरू अनिवार्य उपस्थित रहेको सत्तारूढ एमालेको दावी छ। सदनमा एकले बोल्दा अर्कोले सुन्ने अभ्यास राम्रो भए पनि त्यस्तो संस्कृतिको विकास गर्न नसकिएको एमालेकी सचेतक सुनिता बरालले स्वीकारेकी छन्।
अब नियमावलीको व्यवस्थामा हामी चाहिँ त्यो छलफल चलिरहँदाखेरि चाहिँ बस्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छैन। अनि यो बजेटको सन्दर्भ पनि भएको भएर आफ्ना आफ्ना क्षेत्र आफ्नो भूगोलसँगको विषय अलिकति लबिङ गर्ने भन्ने पनि हुन्छ। त्यो भएर आफ्नो अब विषय आफूले राख्ने बेलामा बस्ने होइन भने त अरू काममा जाने भन्ने खालको एउटा अभ्यासको निरन्तरता जस्तो छ। बसेर सबैको कुरा सुन्ने कुरा त असाध्यै राम्रो हो। सहभागी भएर आफ्ना विषयहरू आफ्ना विचार राख्नु भएको छ। हलमा एकले बोल्दाखेरि अर्कोले सुन्ने कुराको चाहिँ अभ्यासको हाम्रो संस्कृतिको विकास गर्न नसकेको हो। तर नीति कार्यक्रममा व्यवस्था गरेको भने होइन।
सांसदले बैठकमा सहभागी हुने बेला हाजिरी गर्ने व्यवस्था रहे पनि बाहिरिँदा हाजिर गर्ने व्यवस्था नहुँदा अन्तिमसम्म को को उपस्थित थिए भन्ने विवरण चाहिँ भेट्न सकिँदैन। आफ्ना कुरा राख्ने र बाहिरिने अरू सांसदका कुरा नसुन्ने प्रवृत्तिका कारण संसदको गरिमा कायम हुन नसकेको कतिपयको धारणा छ। सांसदको भूमिका र उपस्थितिका कारण संसदीय बैठकका विषयमा बरोबर प्रश्न उठिरहेका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रहेका वन क्षेत्रको वैज्ञानिक प्रयोग गरी लाभ लिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वन पैदावारको सही सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। विशेष गरी सालको रुखको सदुपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उमेर पुगेका रुखहरू काम नलाग्ने हुने भन्दै उहाँले उचित समयमा पहिचान गरी लाभ लिनुपर्ने बताउनुभयो।
एक उमेरमा सालको भित्र चाहिँ अग्राख हुन्छ, त्यसलाई अग्राख भनिन्छ, जो सबभन्दा मजबुत हो। त्यसकारण अग्राख समाप्त हुन नदिन, साल समाप्त हुन नदिन हामीले उपयुक्त समयमा उमेर पुग्ने बित्तिकै सालको रुख निकाल्नुपर्छ, काट्नुपर्छ र त्यसलाई व्यापारिक, औद्योगिक, व्यावसायिक, घरेलु आदि प्रयोगमा लगाउनुपर्छ, त्यसबाट लाभ लिनुपर्छ।
नेपालका विभिन्न क्षेत्रमा रहेका राष्ट्रिय निकुञ्ज र आरक्षहरूमा रहेका सबै प्रकारका रुख बिरुवालाई नचलाउने तर अन्य जंगलबाट भने फाइदा लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले भन्नुभयो,
हामीले केही क्षेत्रहरू राख्नु पर्दछ, आरक्षण र निकुञ्जभित्र त्यस्ता पनि केही राख्नु पर्दछ जहाँ सबै प्रकारका जीवजन्तुहरू पनि बाँच्न पाउन्, सालका हुन् कि जेसुकै हुन्, त्यहाँभित्र चलाउने नै होइन, केही पनि चलाउने होइन, वनस्पति जीव केही पनि चलाउने होइन, त्यसलाई जस्ताको तस्तै छोडिदिनुपर्छ। त्यो जस्ताको तस्तै जे स्वरूपमा बढ्छ, जे रूपमा हुर्किन्छ, जे रूपमा टिक्छ, जे रूपमा ढल्छ, त्यसलाई प्राकृतिक ढङ्गले नै छोडिदिनुपर्छ।
यस्तै प्रधानमन्त्री ओलीले केही समय अघि आफूले नेपालमा बाघको संख्या धेरै भएको भन्दै दिएको अभिव्यक्तिमा कतिपय बिना आधार आफूमाथि टिप्पणी गरेको बताउनुभयो। बाघका संख्या धेरै हुँदा कतिपय अवस्थामा मानव बस्तीमा समेत आक्रमण हुने गरेको उहाँको भनाइ थियो।
बाघ धेर भएपछि खाना पुग्दैन, खाना नपुगेपछि खानाको खोजीमा आफ्नो क्षेत्रभन्दा बाहिर निस्किनुपर्छ। बाहिर निस्किँदाखेरि भोक लागेको बेला जे भेट्टायो त्यही माथि हमला गर्छ। बाघले कानुनको किताब पढे हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्म कैद यताउता थाहा छैन, बाघले पढे त छैन त। नङ्ग्रा छन्, धारा छ, बल छ, तिनटा कुरा उसँग छन्, भोक लागेको छ, बस। त्यसकारण बाघ कुनै खेलाँची गर्ने चिज होइन।
वातावरणको संरक्षण मानवजातिका लागि गर्ने भएकाले मानव जाति नै असुरक्षित भएर वातावरणको संरक्षण गर्न नसकिने उहाँको भनाइ थियो। पेरिस सम्झौता नमान्ने केही देशहरू रहेको उल्लेख गर्दै उहाँले विश्व सहकार्यमा सबै आउनुपर्नेमा समेत जोड दिनुभयो। प्रधानमन्त्री ओलीले सोबारे महत्व बुझाउन समेत ढिलाइ हुने भएकाले नेपालले सगरमाथा संवादको आयोजना गर्न लागेको स्पष्ट पार्नुभयो।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले प्रतिक्रियावादी शक्तिले घेराबन्दी गर्ने र भ्रम छरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रियावादी अवसरवादी शक्तिले आफूहरूको विरुद्धमा भ्रम सिर्जना गरेको आरोप लगाउनु भएको हो। विचार, मुद्दा, वर्ग, समुदायलाई केन्द्रित गरेर अघि बढिरहेको समयमा समग्र पार्टी र नेतृत्वमाथि भ्रम फैलाएको उहाँले बताउनुभयो।
प्रतिक्रियावादी र संशोधनवादी अवसरवादीहरू चाहिँ अझ बढी हाम्रा विरुद्ध घेराबन्दी गर्ने अनेक किसिमका षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइ पनि राख्छन्। जब हामी हाम्रो वर्गतिर फर्कने संकल्प गर्छौं, हामी क्रान्तिलाई फेरि एकचोटि अगाडि बढाउने र हाम्रा विचार र हाम्रा मुद्दाहरूतिर फर्कने, इतिहासका राम्रा कुराहरूबाट सिक्ने र फेरि त्यहाँबाट प्रेरणा लिएर अगाडि जाने संकल्प गर्छौं, त्यो पार्टीमाथि र त्यो लिडरसिपमाथि प्रतिक्रियावादी र अवसरवादीहरूले अनेक किसिमका चाहिँ हमला गर्छन्।
समाजवादको बाटो तयार गर्न अविचलित हुनुपर्ने बताउँदै अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्शतर्फ अघि बढाउने तयारी भएको उल्लेख गर्नुभयो। यस्तै आजै पाँचथरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले वर्तमान सरकार शक्तिहीन भइसकेको आरोप लगाउनुभयो। 2064 सालमा जनताले विश्वास गरेर माओवादीलाई बहुमत दिएको भन्दै अध्यक्ष दाहालले आफ्नो नेतृत्वमा रहेको पार्टीले इतिहासका कालखण्डमा गरेका त्रुटिका कारण पुनः जनताको विश्वास गुमाएको स्वीकार गर्नुभयो।
सभामुख देवराज घिमिरेले नेता परिवर्तन गर्ने नभई जनताको सोचमा परिवर्तन हुन जरुरी रहेको बताउनु भएको छ। सिंहदरबारमा पूर्व सांसद मञ्चले आयोजना गरेको नेपालको वर्तमान अवस्था, चुनौती र समाधान विषय एक दिने अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यथार्थबारे नेपाली जनताहरूले बुझ्ने काम कम भइरहेको बताउनु भएको हो। यथार्थलाई बुझ्ने, बुझाउने र त्यसलाई लिएर अगाडि बढ्ने मानसिकता कम हुँदै गएको उहाँको भनाइ थियो। सभामुख घिमिरेले जनताको सोच व्यवहारमा परिवर्तन हुन नसक्दा र कुप्रचारले महत्व पाएकाले सही विषय समेत गलत देखिन थालेको उल्लेख गर्नुभयो। नेताको परिवर्तन प्रणालीले नै गरिरहेको भन्दै सभामुख घिमिरेले अहिले राजनीतिमा अस्थिरता रहेको उल्लेख गर्नुभयो। उहाँले देशमा बढिरहेको प्रणाली विरुद्धको अभियानलाई जनताले निगरानीका साथ हेर्नुपर्ने र सजगताका साथ व्यवहार गर्नुपर्ने आवश्यकता रहेको जिकिर गर्नुभयो।
नेपाल भारत आउजाउमा परिचय पत्र अनिवार्य गरिएको छ। पहलगाममा एक नेपाली सहित 26 पर्यटकको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणसँगै सुरक्षाका कारण सीमा नाकाबाट आवागमन गर्दा यात्रुलाई परिचय पत्र अनिवार्य गराइएको प्रशासनले जनाएको छ। भारततर्फका अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा विशेष निगरानी बढाउन गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, अध्यागमन विभाग र दक्षिणतर्फ सीमा जोडिएका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयका नवनियुक्त पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा विश्वविद्यालयका अध्यक्ष डाक्टर अर्जुन कार्की, कुलपति प्राध्यापक डाक्टर रमेश कुमार ढुङ्गेल र रजिस्ट्रार डाक्टर डम्बरध्वज चेम्जोङले शपथ लिनुभएको हो। नयाँ कानुनी व्यवस्था अनुसार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले अध्यक्ष कार्कीलाई, अध्यक्ष कार्कीले कुलपति ढुङ्गेललाई र कुलपति ढुङ्गेलले रजिस्ट्रार चेम्जोङलाई शपथ गराउनु भएको हो।
अमेरिकाले 4 महिना अवधिमा 66 पुरुष र 13 जना महिला सहित 79 नेपाली सहित 65,000 गैर कानुनी आप्रवासीलाई निष्कासित गरेको छ। 2025 को जनवरीदेखि अप्रेलसम्म 4 महिना अवधिमा गैर कानुनी रूपमा बसोबास गर्दै आएका, आपराधिक गतिविधिमा संलग्न रहेका र अदालतबाट निष्कासितको आदेश पाइसकेका मध्ये 65,682 जनालाई अमेरिकी अध्यागमन सुरक्षा संस्था US Immigration and Custom Enforcement आइसले निष्कासन गरेको जनाएको छ। थप विवरणसहित अमेरिकाबाट सहकर्मी सुदीप शिवाकोटी।
अमेरिकाले 4 महिना अवधिमा 79 नेपाली सहित 65,000 गैरकानूनी आप्रवासीलाई निष्कासित गरेको छ। 2025 को जनवरीदेखि अप्रेलसम्म 4 महिना अवधिमा गैरकानूनी रूपमा बसोबास गर्दै आएका, आपराधिक गतिविधिमा संलग्न रहेका र अदालतबाट निष्कासितको आदेश पाइसकेका मध्ये 65,682 जनालाई अमेरिकी अध्यागमन सुरक्षा संस्था US Immigration and Custom Enforcement आइसले निष्कासन गरेको हो। आइसको तथ्याङ्क अनुसार 4 महिना अवधिमा पक्राउ परेका 66,433 मध्ये 65,682 जनालाई निष्कासित गरिएको हो। तीमध्ये 79 जना नेपाली र 4 जना भुटानी शरणार्थी छन्। 1 करोड 10 लाख गैरकानूनी आप्रवासी रहेको अमेरिकामा हालसम्म निष्कासित भएकाहरूको संख्या 0.59% मात्र हो। गैरकानूनी आप्रवासी निष्कासितसँगै उनीहरूलाई रोजगार दिने व्यवसायीलाई समेत आइसले पक्राउ गरेको छ। आइसका अनुसार पक्राउ परेका ती व्यवसायबाट 10 लाख अमेरिकी डलर जरिवाना लिएको थियो। हामीले सार्वजनिक सुरक्षा र राष्ट्रिय सुरक्षा खतरामा पार्ने गतिविधि गरेकालाई समेत पक्राउ गरेका छौँ। ती पक्राउ परेकाहरू सबै गैरकानुनी आप्रवासी मात्र छैनन्, आइसले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख छ। आइसले राष्ट्रिय सुरक्षा अभियानलाई कायम राख्दै गैरकानुनी आप्रवासी निष्कासनलाई अझै तीव्रता दिने र पक्राउ दरलाई पनि बढाइने आइसका उपनिर्देशक म्याडिसन डी सियानले अमेरिकी सञ्चार माध्यमलाई बताएका छन्। हामीले मानव तस्करी गर्ने गिरोहलाई समेत अनुसन्धानमा ल्याएका छौँ। तस्करले प्रत्येक वर्ष 500 देखि 700 अवैध आप्रवासीहरूलाई अमेरिकामा ल्याउने काम गरेका छन्, सियानले भनेका छन्। आइसको तथ्याङ्क अनुसार पहिलो चरणमा निष्कासन हुने सूचीमा रहेका 1365 नेपाली छन्। तीमध्ये 79 जना नेपालीसँगै 4 जना भुटानी शरणार्थी पनि अमेरिकाबाट निष्कासन भइसकेका छन्। काठमाडौँ स्थित अध्यागमन विभागका निर्देशक तथा सूचना अधिकारी टीकाराम ढकालका अनुसार निष्कासित हुनेमा जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30 र अप्रेलमा 26 जना नेपाल पुगिसकेका छन्, जसमा 66 पुरुष 13 जना महिला छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार अमेरिकाबाट निष्कासन गरिएका 79 जना नेपालीलाई चार्टर विमान भारत हुँदै र नियमित उडान मार्फत नेपाल ल्याइएको सूचना अधिकारी ढकालले बताए। उनका अनुसार डिपोर्टपछि नेपाल आइपुगेका 4 जना भुटानी शरणार्थीलाई भने प्रहरीको निगरानीमा रहने गरी शरणार्थी शिविरमा राखिएको छ। राष्ट्रपति ट्रम्पले गैरकानुनी रूपमा बसोबास गरिरहेका आपराधिक गतिविधिमा संलग्न देखिएको र अदालतबाट बसोबासका लागि अयोग्य ठहर गरिएकाहरूलाई निष्कासन गर्ने नीतिलाई कडाइका साथ कार्यान्वयन गरेसँगै निष्कासित हुने नेपालीको संख्या पनि बढेको हो। 6 वर्ष अवधिमा अमेरिकाबाट 389 जना नेपाली निष्कासित भएका थिए, तर हालको तथ्याङ्क अनुसार 100 दिनमा 79 जना निष्कासित भइसकेका छन्। आइसको तथ्याङ्क अनुसार सन् 2019मा 162, 2020मा 97, 2021मा 23, 2022मा 28, 2023मा 22 र 2024मा 57 जनालाई नेपाल पठाइएको थियो। रेडियो कान्तिपुरका लागि अमेरिकाबाट सुदीप शिवाकोटी।
40को दशकमा स्टाइलिस गायकका रूपमा प्रख्यात भीम तुलाधरलाई रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रमको नयाँ श्रृङ्खलामा आज सम्मान गरेको छ। रेडियो कान्तिपुरमा आयोजित सलाम जिउँदो इतिहास विशेष कार्यक्रम मार्फत सम्मान गरेको भन्दै उहाँले रेडियो कान्तिपुरलाई धन्यवाद समेत दिनुभयो। 2056 सालमा सम्झना एल्बम निकाल्दासम्म उहाँले 7वटा सोलो र 3वटा कलेक्सन एल्बममा स्वर दिइसक्नु भएको थियो। कार्यक्रममा तुलाधरका चर्चित गीतहरू अंगालो अंगालोमा, माया देऊ माया गर, मेरी त घरकी आमालाई लगायतका गीतहरू गायकहरू रविन महर्जन, सुभाष मण्डल र दिनेश महर्जनले प्रस्तुत गर्नुभएको थियो। नयाँ पुस्ताले पनि आफ्ना गीतहरूलाई मन पराएर गाउँदा खुसी मिलेको तुलाधरले प्रतिक्रिया दिनुभयो। रेडियो कान्तिपुरले हरेक महिनाको अन्तिम शनिबार सलाम जिउँदो इतिहासलाई कार्यक्रम सञ्चालन गरेर कला, साहित्य र गीत संगीतका पुराना पुस्तालाई सम्मान गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटमा परिलक्षित योजनाहरू कार्यान्वयन गर्न संविधानको सीमाभित्र रहेर काम गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बजेट निर्माणका लागि संविधान सबैभन्दा महत्त्वपूर्ण दस्तावेज भएको उल्लेख गर्नुभयो। उहाँले सरकारले नीति तथा कार्यक्रम मार्फत प्रस्तुत गर्ने कार्यक्रमहरू कार्यान्वयनमा लैजाने भन्ने विषय अधिकारको सूचीमा स्पष्ट पारिएको उल्लेख गर्नुभयो। देशको वार्षिक बजेट सङ्घ सरकारले तयार गरे पनि सङ्घले कार्यान्वयन गर्ने कार्यक्रमहरू अत्यन्तै न्यून रहेको बताउनुभयो। बजेटमा उल्लेखित कार्यक्रमहरूमध्ये प्रदेश र स्थानीय सरकारले कार्यान्वयनमा लैजाने कार्यक्रमहरू अत्याधिक रहेको उहाँको भनाइ छ। स्थानीय सरकार अन्तर्गत रहेका विभिन्न उपभोक्ता समूहले गर्नुपर्ने कामहरू सङ्घ सरकारको मुख ताकेर बस्दा योजनाहरू योजनामै सीमित हुने गरेको मन्त्री पौडेलको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तानले यथाशीघ्र युद्धविराम गर्न सहमति जनाएको बताउनु भएको छ। अमेरिकाको समन्वयमा भएको वार्तामा युद्धविराम गर्न सहमत भएको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै ट्रम्पले अमेरिकाको मध्यस्थताले यो सम्भव भएको भन्दै दुवै देशलाई बधाई समेत दिनुभएको छ। यस्तै युद्धविरामका विषयमा भारत र पाकिस्तानले समेत पुष्टि गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले गएका 2 दिनमा उपराष्ट्रपति जेडी भान्स, वरिष्ठ भारतीय तथा पाकिस्तानी अधिकारीहरूसँगै प्रधानमन्त्रीहरू नरेन्द्र मोदी र शहबाज शरीफसँग निरन्तर संवाद गरेको र दुई देशका सरकारहरूले युद्धविरामका लागि सहमति जनाएको पुष्टि गर्नुभएको हो। यसअघि भारत र पाकिस्तानले एक अर्का विरुद्ध आरोप प्रत्यारोप गर्दै क्षेप्यास्त्र प्रहार गरेका थिए। गत अप्रेल 22मा पहलगाममा भएको आतंकवादी आक्रमणमा 26 जनाको मृत्यु भए पश्चात दुई देशबीचको सम्बन्ध चिसिएको थियो।
अब खेल प्रसङ्ग। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नवनियुक्त प्रशिक्षक स्टुआर्टले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेका हुन्। टिममा दिपेन्द्र सिंह ऐरी उपकप्तान रहेका छन्। विकेट किपर द्वय आसिफ शेख र अनिल कुमार शाह टोलीमा छन्। कुशल भुर्तेल, भीम सार्की र आरिफ शेख मात्र ब्याटर रहेका छन्। अलराउन्डर गुलसन झा र बशीर अहमदले पनि टोलीमा स्थान बनाएका छन्। बलरहरू सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल र ललित नारायण राजवंशी टोलीमा अटाएका छन्। क्यानले लिग 2 अन्तर्गत सिरिजपछि हुने टी20 आई सिरिजका लागि पनि 3 खेलाडीको नाम राखेको छ। ब्याटर किरण ठकुना र लोकेश बमसँगै अलराउन्डर रूपेश सिंह टोलीमा छन्। नेपालले स्कटल्यान्ड भ्रमणका लिग 2 अघि अभ्यास खेलहरू खेल्नेछ। स्कटल्यान्ड एसँग 2 अभ्यास खेल खेल्नेछ। लिग 2 अन्तर्गत नेपालले जुन 2 र जुन 8मा स्कटल्यान्ड तथा जुन 4 र जुन 10मा नेदरल्यान्डसँग खेल्दैछ।
र आइसिसी महिला टी–20 विश्वकप एसिया छनौट अन्तर्गत लिग चरणको दोस्रो खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको छ। वर्षाका कारण 5 ओभरमा छोट्याइएको खेलमा बहराइनले दिएको 42 रनको लक्ष्य नेपालले 4 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। जितसँग नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालको जितमा ओपनर कविता कुँवरले 18 रन, सम्झना खड्काले 13, कप्तान इन्दु वर्माले 7 रन जोडिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बहराइनले 1 विकेट गुमाएर 41 रन जोडेको थियो। नेपालकी पूजा महतोले 1 विकेट लिइन्। यसअघि नेपाल र हङकङको पहिलो खेल वर्षाले रद्द भएको थियो। नेपालको 3 अङ्क पुग्दा हङकङको 1 अङ्क छ। अब नेपालले मंगलबार हङकङ र बिहिबार बहराइनसँग खेल्नेछ। समूहका दुई टोलीले एक आपसमा 2-2 खेल खेलेपछि शीर्ष टोली अर्को चरणमा पुग्नेछ। तिनै समूहको शीर्ष टोलीले सुपर 3मा प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।